हाम्रो पाहुनाहरूले खाजा लिँदै हुनुहुन्छ है। अब कस्तो छ त नि खाजा? मिठो छ
दामी दामी अर्ग्यानिक एकदम मिठो।
हो। ल, अनि आज चाहिँ हामीले अलिकति यो दुर्भाग्य नै भन्नुपर्छ है, यो हिमाल खुलेन है, हिमाल हेर्न पाउनु भएन उहाँहरूले। अहिले चाहिँ लगभग धेरैजना दिदीहरूले यो गुरुङ पोसाक लगाइसक्नु भएको छ। अब एक दुईजना बाँकी हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ अत्यन्तै खुसी भएर चाहिँ यो गुरुङ ड्रेसमा टिकटक बनाउने होइन, भिडियो। ल, अहिले चाहिँ हाम्रो गेस्टहरूको विभिन्न तरिकाबाट फोटो खिच्ने काम हुँदैछ है। नमस्ते everyone, welcome back to my YouTube channel. अनि म सन्चै छु, यहाँहरू सम्पूर्ण सन्चै आरामै हुनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। आज हाम्रो चितवन भरतपुरबाट आउनुभएको पाहुनाहरूसँग मैले केही समय बिताउनेछु। उहाँहरूले देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ पुरा एक्साइटेड मोडमा घुम्नको लागि निस्किसक्नु भएको छ है। र यहाँ देख्न सक्नुहुन्छ फोटो सेसन हुँदैछ। बस्नु ल, सबैजना जानुहोस्, म खिचिदिन्छु फोटो है। हस् हस् हस्,
म एउटा खिचिहाल्छु है।
हुन्छ।
दिदी आउनु त, हजुर पनि एकचोटि घरबेटी दिदी।
अलिक जाने बेला खिच्नु भयो भने हुन्छ।
होइन होइन, घर भित्र अर्को तपाईँ लिनु है त।
अहिले हामी निस्कँदैछौँ है। अब ट्र्याक्टर लगाएर उहाँहरू हिँड्नु हिँड्नु, त्यही बाटो हिँड्नु, त्यही बाटो। गुरुङ पोसाकमा सजिँदाखेरि दामी देख्ने हुन्छ उहाँहरू है, पक्कै पनि। ए है, रमाइलो हुँदैछ। मलाई अलिकति अप्ठ्यारो पनि लागिराखेको छ, किनभने सबै अब महिला टिमहरू मात्रै हुनुहुन्छ नि त उहाँहरू, त्यो भएको कारणले है। हुन त्यही नजिकै मात्रै जाने उहाँहरू विचार गर्नुभएको छ। अब हेरौँ है। अहिले हामी आइपुग्यौँ घान्द्रुकको ओल्ड म्युजियममा। देख्न सक्नुहुन्छ यो चाहिँ अत्यन्त पुरानो म्युजियम हो, जहाँ कि यो घान्द्रुकको सम्पूर्ण होइन यहाँको संस्कृति होइन परम्परागत पुरानो चाहिँ प्राचीन भौतिक वस्तुहरूलाई चाहिँ यहाँ रहित गरेर राखिएको छ। यस ठाउँमा चाहिँ यहाँहरू अहिले फोटो खिच्दै हुनुहुन्छ र एकछिनमा पोसाक लगाउनुहुन्छ। त्यो बहसमा हामी हेरौँ है त। अहिले यता पनि फोटो सेसन हुँदैछ, अत्यन्तै राम्रो फुलहरू है। ल है, अहिले चाहिँ भित्र हाम्रो पाहुनाहरूले गुरुङ पोसाक लगाउने काम हुँदैछ है। सम्भवतः अब एकछिनमा उहाँहरूले गुरुङ पोसाक लगाउनुहुन्छ र अब हामीले अन्तिममा देख्नेछौँ उहाँहरूको है गुरुङ पोसाक लगाइसकेपछिको उहाँहरूलाई देख्न सकिन्छ है, कस्तो देखिन्छ अब है। ल, ड्रेस लगाउने काम हल्का फुल्का भइसकेको छ, अझै पुरा भइसकेको अवस्था छैन। उहाँहरू चाहिँ गरगहनामा सजिन बाँकी नै हुनुहुन्छ है। ल
भाइ, यहाँनिर छु म। सानो सर्ट भिडियो कि यहाँ 15देखि 20 सेकेन्डको कि।
ए अहिले चाहिँ लगभग धेरैजना दिदीहरूले यो गुरुङ पोसाक लगाइसक्नु भएको छ। एक दुईजना बाँकी हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ अत्यन्तै खुसी भएर चाहिँ यो गुरुङ ड्रेसमा टिकटक बनाउने होइन, भिडियो बनाउने या होइन फोटोहरू खिच्ने कामहरू गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले है। उता टिकटक बनाइरहेको छन् बहिनीहरूले, उता चाहिँ एकदमै राम्रो है। हस्, ल अहिले चाहिँ हाम्रो गेस्टहरूको विभिन्न तरिकाबाट फोटो खिच्ने काम हुँदैछ है। सम्भवतः उहाँहरूको के कतिको फुर्सद मिल्छ यदि मिलेको खण्डमा चाहिँ मैले उता डाँडा गाउँसम्म पुर्याउने लक्ष्य रहनेछ है, किनकि घान्द्रुक आइसकेपछि डाँडा गाउँ भनेको त एउटा अलिकति छुटाउनु नहुने ठाउँ जस्तो मलाई लाग्छ है। ल यहाँ चाहिँ ट्याक्क। ल अहिले चाहिँ आधा आधी हाम्रो गेस्टहरूले पोसाक लगाउने काम विश्राम लिइसक्नु भएको छ भने आधा आधी चाहिँ लगाउने क्रम जारी नै छ।
अहिले त नेपाली गेस्टहरू,
धेरै
नेपाली गेस्टहरू। पहिला त टुरिस्ट थियो नि त, अहिले त टुरिस्ट भन्दा नेपाली गेस्ट।
हो।
उहाँ बहिनी आउनुभयो,
हजुर, अस्ति आउनुभएको, अस्ति आउनुभएको।
तपाईँभन्दा अलिक पछि आयो है।
हजुर, अलि पछि 2 दिन पछि आउनुभएको।
म त गएँ।
ल अब चाहिँ हामी यो ओल्ड गुरुङ म्युजियमबाट निस्कन्छौँ है। उहाँहरूले पोसाक फेरिसक्नु भएको छ। हाम्रो पाहुनाहरूले खाजा लिँदै हुनुहुन्छ है। अब कस्तो छ त नि खाजा? मिठो छ
दामी दामी अर्ग्यानिक एकदम मिठो।
हो। ल अनि आज चाहिँ हामीले अलिकति यो दुर्भाग्य नै भन्नुपर्छ है, यो हिमाल खुलेन है, हिमाल हेर्न पाउनु भएन उहाँहरूले, र पछि आउनु होला है हिमाल हेर्नको लागि भए तापनि। के लिएर आएको? ल अहिले चाहिँ हाम्रो पाहुनाहरू जाने तर्खरमा हुनुहुन्छ। ल कस्तो लाग्यो तपाईँहरूलाई घान्द्रुक? रमाइलो लाग्यो हो? ल एकजना कोही हो, ल केही कुराहरू बोलिदिनु पर्यो है, समग्रमा सबै कुराहरू होइन समेटेर कस्तो लाग्यो
एकदम रमाइलो, रमाइलो
हो? अच्छा हो हो
एउटा दुःखको कुरा चाहिँ भ्यू हेर्न पाइएन।
हो। ल यो चाहिँ एउटा दुर्भाग्य भन्नुपर्छ है।
बस्न एकदम सुविधा, सजिलो है, आरामदायीले सुतियो, निन्द्रा मिठो लाग्यो है।
हो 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 हो।
अब
अब आउँदा ट्याक्कै यो भ्यू देख्ने होइन, त्यो हिसाबले देख्न पाइयोस् होइन। ल यहाँहरू सम्पूर्णको यात्रा शुभ रहोस् है, शुभ यात्रा। ल हस्, बाई हस्, बाई बाई, ल शुभ यात्रा। ल ल राम्रोसँग जानु होला है त। बाई बाई। ल बाई बाई है, बाई बाई। ल हस्, बाई बाई, शुभ यात्रा। ल हस् हस्, बाई बाई। भर्खरै मात्रै हाम्रो यो तमन्ना होमस्टेमा बस्नुभएको चितवनदेखि आउनुभएको पाहुनाहरू जानुभएको छ। उहाँहरूले चाहिँ यो गुरुङ म्युजियममा है उहाँहरूले यो गुरुङ पोसाक लगाउनु भयो होइन, धेरै भिडियो टिकटकहरू बनाउनु भयो होइन, यहाँ एकदमै भ्यूहरू हेर्नुभयो है। त्यो।
यो हुँदा हुँदै पनि एउटा अलिकति मनमा लागेको है, उहाँहरूले हेर्न छुट्नु भएको कुरा के छ भन्दाखेरि यो माउन्टेन भ्यू उहाँहरूले देख्न पाउनु भएन कि। यो कुरामा चाहिँ म स्वयं पनि दुखी नै छु। पक्कै उहाँहरू पनि यति सानो कुराले भए तापनि अलिकति हेर्न पाए हुन्थ्यो हो जस्तो उहाँहरूको मनमा पनि पक्कै भएको छ। र म यो भिडियोबाट नै फेरि उहाँहरूलाई अर्को पटक होइन यो माउन्टेन भ्यू हेर्नको लागि होइन अझ थप यो गाउँहरू पुरै गाउँहरू डुल्नको लागि घुम्नको लागि यहाँको रहन सहन कला संस्कृतिहरू अझ नजिकबाट निहाल्नको लागि आउनु हुन म अनुरोध गर्न चाहन्छु है। हस् भन्दै अहिले उहाँहरू जाँदै हुनुहुन्छ। यस भिडियो मार्फतबाट पनि म उहाँहरू सम्पूर्णको यात्रा सुखद रहोस्, एकदम रमाइलो रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु है त। साथीहरू, अहिले म यो ठाउँमा छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ स्वदेशी पर्यटकहरू होइन गुरुङ ड्रेसमा अत्यन्तै मनोरञ्जनात्मक ढङ्गबाट सजिरहनु भएको छ है। है यो त हामी टिकटक बनाउने काम हुँदैछ है। उता हाम्रो स्वदेशी पर्यटकहरू फर्किरहनु भएको छ है। देख्न सक्नुहुन्छ है। अहिले दिउँसो त खुल्ला कि जस्तो पनि लागेको छ हिमाल है, हेरौँ कस्तो हुन्छ। अहिले म घरमा छु। यहाँ अहिलेसम्म पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो हिमाललाई चाहिँ पुरै बादलले ढाकिराखेको अवस्था छ है, बादलले ढाकिराखेको अवस्था छ। अनि त्यस्तै गरी मैले अघि कुरा उठाइसकेँ है, आज चाहिँ हिमाल खुलेको छैन। म मात्रै होइन कि है, म अलिकति दुखी छु। आज चाहिँ हिमाल खुलेन। चितवनदेखि आउनुभएको हाम्रो गेस्टहरूले, हाम्रो पाहुनाहरूले चाहिँ माउन्टेन भ्यू हेर्न पाउनु भएन। यसर्थ म केही हदमा दुखी पनि छु है। तर यो म दुखी भएर यो प्रकृतिको नियमले होइन, प्रकृतिको नियमलाई चाहिँ फेरबदल अनि परिवर्तन गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि चित्त बुझाएर बसिराखेको छु। भन्दै मेरो आजको दिनको बसाइ यस्तै रह्यो। बिहान म पाहुनाहरूसँग एकछिन घुमेँ डुलेँ होइन, त्यसपछि खाना खाएँ, त्यसपछि दिउँसो चाहिँ म एकदमै यत्तिकै बसिराखेँ घाममा होइन। अहिले अब साँझ पख भइसक्यो। आज चाहिँ खासै मानिसहरूको माहौल पनि देखिराखेको छैन। हेरौँ के कस्तो हुन्छ, अहिले गेस्टहरू आउनुहुन्छ कि नै है। आउनुभयो भने यहाँले पक्कै पनि जानकारी पाइहाल्नुहुनेछ नै भन्दै आजको लागि मैले भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु है। कृपया यहाँहरूलाई मेरो भिडियोहरू, मैले निर्माण गरेको भिडियोहरू के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न म विशेष विशेष अनुरोध गर्दै फेरि यहाँहरूको बाँकी पल बाँकी समय सुखद रहोस् होइन, सफल रहोस् भन्ने प्रगतिका साथ अहिलेका चाहिँ बाई भन्न चाहन्छु। Bye bye.